नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँग छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गत हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान गर्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। हामीले पछिल्लो श्रृङ्खलाहरूमा चाहिँ विशेष गरी नेपालमा समृद्धका पथहरू खोज्ने क्रममा चाहिँ सम्भावनै सम्भावना भएका वस्तुहरूको सम्भावनाको पक्षबाट र समस्या चुनौतीको पक्षबाट पनि हामीले उठाउने प्रयास गरेका थियौँ। र हामी अब केही दिन पछाडि चाहिँ बजेट, कृषिको बजेटको समीक्षा पनि गर्नेछौँ। बजेट आइसके पछाडि र बजेटभन्दा अगाडि चाहिँ हामीले बजेटका विगतका वर्षहरूका बजेट र बजेट कृषि क्षेत्रका बजेट छुट्टिँदै गर्दा पनि भने जस्तो खर्च नहुने, त्यसै पनि कम बजेट छुट्टिन्छ, तर भने जस्तो खर्च नहुँदा चाहिँ अझै कृषि क्षेत्रले चाहिँ भने जस्तो सुधार पाउन सकेन भन्ने खालका कुराहरू पनि हरेक वर्ष नै दोहोरिने पनि गरेका छन् र हामी यो विषयमा पनि पक्कै पनि छलफल गर्नेछौँ। र आजको श्रृङ्खलामा चाहिँ नेपालमा यस्ता एकजना व्यक्ति, हुन त हामीले उहाँको पटक पटक कुरा पनि गरि पनि रहेका छौँ विभिन्न सञ्चार माध्यमबाट। यद्यपि आज हामीले चाहिँ नेपालमा विभिन्न बालीहरूमध्येमा चाहिँ गहुँ बाली पनि अग्रपङ्क्तिमा आउने गर्दछ र गहुँबाट आफ्नो विद्यावारिधि सक्नुभएका डाक्टर मुक्ति पौडेल आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आज हामीले समय रह्यो भने अन्तिम खण्डमा हामीले गहुँको विधालाई अलिकति हामीले खोतल खातल गर्ने प्रयास गर्छौँ। यद्यपि हामीले कार्यक्रमको सुरुवातमा चाहिँ उहाँसँग विशेष गरी कृषि शिक्षाको महत्त्व, अपरिहार्यता र विशेष गरी कृषि बजेट कस्तो हुनुपर्छ र कृषि बजेटले समेट्न नखोजेका र नसकेका विषयहरू पनि आज हामीले खोतल खातल गर्ने प्रयास पनि गर्दैछौँ। आजका हाम्रा अतिथि अर्थात् डाक्टर मुक्ति पौडेल विभिन्न सेक्टरमा आवाज उठाउँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ र त्रिभुवन विश्वविद्यालय अन्तर्गत कृषि तथा पशु विज्ञान अध्ययन संस्थान अन्तर्गत चाहिँ पक्लिहवा क्याम्पस रहेको छ, जसका समेत उपप्राध्यापकको रूपमा काम गर्नुभएका, कार्यरत हुनुभएका व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। अर्थात् डाक्टर मुक्ति पौडेललाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थिति भइ पनि सकेको छ। उहाँलाई स्वागत गर्नुभन्दा अगाडि हामीले कृषि शिक्षाको महत्त्व र युवाहरूमा कृषि जागरणका कुराहरू र कृषिको सम्भावना सम्भावना भएको विषयमा हामी छोटोमा एउटा रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा अतिथिलाई स्वागत गर्दै यिनै विषयमा हामी भलाकुसारी गर्नेछौँ। हामीसँगै रहनुहोला।
आधुनिक पद्धतिबाट बालीजन्य र पशुजन्य उत्पादनमा वृद्धि गर्न अध्ययन तथा अनुसन्धान गर्ने शिक्षालाई कृषि शिक्षा भन्ने गरिन्छ। कृषि शिक्षाबाटै कृषि विकासको लागि आवश्यक पर्ने विज्ञ उत्पादन गर्ने गरिन्छ। कम लागत र थोरै जमिनमा कसरी धेरै अनाज उत्पादन गर्ने, कुन जातको बिउ लगाउने, कुन माटोमा कुन अनाज फल्छ, कुन पशुबाट कसरी नस्ल सुधार गर्दै त्यसबाट उत्पादन र उत्पादकत्व वृद्धि गर्न सकिन्छ, कुन समयमा कस्तो बाली लगाउने, यस्ता विविध प्रश्नहरूमा कृषि शिक्षा बढी केन्द्रित हुने गर्छ। भौगोलिक अवस्था, हावापानी र माटोका प्रकारका आधारमा वैज्ञानिक तौरले कसरी कृषि गर्ने भनेर अनुसन्धान गर्न चाहिने दक्ष जनशक्ति कृषि शिक्षाले नै उत्पादन गर्ने गर्दछ। कृषि शिक्षा अन्तर्गत डिप्लोमा 3, ब्याचलर 4 र मास्टर 2 वर्षको पढाइ हुने गरेको छ। नेपालमा त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय र एग्रिकल्चर एन्ड फरेस्ट्री विश्वविद्यालय लगायतका विभिन्न कलेजले सम्बन्धन लिएर कृषि शिक्षा सञ्चालन गर्ने गरेका छन्। तर आज ठ्याक्कै भन्दा कृषि शिक्षामा समेत केही वर्षदेखि आकर्षण कम देखिएको छ। कृषिलाई मूलतः खाद्यान्न उत्पादन गर्ने विधि र सामाजिक व्यवसायको रूपमा लिने गरिएको छ। यसको उत्पादनका लागि आवश्यक प्राकृतिक स्रोत, श्रम र पुँजी लगायतका कुराहरू यसको दायराभित्र पर्ने गर्छन्। प्रविधिलाई ज्ञान र श्रमको एक भागका रूपमा लिएको छ। यसमा बिउ छर्ने कामदेखि भण्डारण, प्रशोधनसम्मका कार्य पर्ने गर्छन्। व्यवसायका दृष्टिले उत्पादनदेखि बजारीकरण र उपभोगसम्मको मूल्य अभिवृद्धि श्रृङ्खला पनि यसमै पर्ने गर्छ। हाम्रो देशमा आम सर्वसाधारणले कृषिलाई सामान्य र परम्परागत पेसाको रूपमा बुझ्ने गरेको पाइन्छ। तर कृषि विषय नितान्त व्यावहारिक र प्रयोगात्मक विषय हो। विद्यार्थीमा कृषि पेसा आश्रित समुदाय, हाम्रो खेती पद्धति, माटो, हावापानी आदि विषयमा ज्ञान हुनु जरुरी छ। विश्वविद्यालयहरूमा लामो समयदेखि पाठ्यक्रम परिमार्जन हुन सकेको छैन। केही परिमार्जित पाठ्यक्रमहरूमा पनि नेपाली माटो, हावापानी सुहाउँदो विषय र प्रविधिहरू यथेष्ट मात्रामा अट्न सकेका छैनन्। भारतीय मूलका अभिजित बनर्जी र फ्रान्सेली मूलकी एस्थर डुफ्लोले आफ्नो पुस्तक पुअर इकोनोमिक्समा अल्पविकसित मुलुकका विद्यालयले प्राय आफ्नो भाषा र मौलिक पुस्तकको प्रयोग नगर्नाले उक्त देशहरूमा विद्यालय असफल भएको बताएका छन्। उनले यस्तो शैक्षिक पद्धतिमा उत्पादित जनशक्तिले शिक्षाको महत्त्व बुझ्न सक्ने र शिक्षालाई व्यवहारमा प्रयोग गर्न नसक्ने बताएका छन्। हाम्रो देशको कृषि शिक्षामा पनि बनर्जी दम्पतिले भने जस्तो असफल प्रयोग गरिएको छ, जसले गर्दा हाम्रो शिक्षाले आफ्नो कृषि बोलेको र बोकेको देखिँदैन। सानै विद्यार्थीमा नवप्रबोधन र उद्यमशीलताको अवधारणा अझै विकास हुन सकेको छैन। अध्ययन सकेपछि उद्यमशीलता र व्यवसायमा लाग्नेको संख्या एकदमै कम छ। धेरैजसो विद्यार्थी देश छोड्न बाध्य छन्। हाल उत्पादित जनशक्तिको करिब आधा हिस्सा उच्च शिक्षाका लागि बाहिर जाने गरेको र एकदमै न्यून संख्यामा मात्र उक्त जनशक्ति अध्ययन सकेपछि आफ्नो देश फर्किने गरेको विभिन्न अध्ययन र तथ्याङ्कहरूले देखाइरहेका छन्। नेपाल सरकारको छात्रवृत्तिमा विभिन्न विद्यालयहरूबाट स्नातक तह अध्ययन पूरा गरेपछि एक ओडा एक प्राविधिकको नीति अनुरूप विभिन्न 1.5 देखि 2 वर्ष आफ्नो स्थानीय तहमा लगाएर अनिवार्य सेवा गर्नुपर्ने नीति बनाउन जरुरी देखिन्छ। विश्वका विभिन्न विश्वविद्यालयहरूबाट उच्च शिक्षा अध्ययन सकेर स्वदेश फर्कन चाहने जनशक्तिका लागि राज्यले उचित नीति बनाएर स्वदेशमै उक्त ज्ञान र सिपको प्रयोग गर्ने वातावरण निर्माण गर्नुपर्ने आवश्यक देखिन्छ। उच्च शिक्षा पूरा गरेपछि कृषि उद्यमी बन्न चाहनेलाई राज्यले प्रोत्साहन गर्दै सहुलियत दरमा सहज तरिकाले ऋण प्रवाह गर्न आवश्यक नीति बनाउनु पर्ने देखिन्छ।
कार्यक्रममा पुनः स्वागत छ। हामी यही नै विषयमा हामी छलफल गर्दैछौँ, जुन कुरा रिपोर्टमा भनेका थियौँ हामीले कृषि शिक्षाको महत्त्व र युवाहरूमा कृषिका जागरणका कुराहरू र कृषि क्षेत्रको सम्भाव्यता हुँदै गर्दा पनि किन चाहिँ हाम्रो व्यापार घाटा छ, कृषि क्षेत्रको चाहिँ परनिर्भरता किन बढ्दैछ भन्ने खालको विषयमा पनि हामी केन्द्रित हुँदैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ। पग्लिहवा कृषि क्याम्पसका समेत उपप्राध्यापक डाक्टर मुक्ति पौडेल हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अलिक व्यस्त पनि हुनुहुन्थ्यो, विभिन्न सेड्युल थियो यहाँ काठमाडौँ आएको समयमा चाहिँ हामीलाई पनि समय दिनुभएको छ, हामी आभारी छौँ, यहाँप्रति कृतज्ञ पनि छौँ।
हजुर धन्यवाद।
अहिले के केमा व्यस्त हुनुहुन्छ?
अहिले हामी चाहिँ के नेपालको सबैभन्दा ठुलो खाद्यान्न बाली गहुँ, गहुँमा चाहिँ के धेरै समस्या, जस्तो एउटा चाहिँ यो उच्च तापले गर्दाखेरि र के भन्दाखेरिमा पानीको सिँचाइको, र अर्को चाहिँ गहुँमा अहिले तराई बेल्टमा देखिएको चाहिँ लिफ रस्ट, यो तिनवटा मेजर इस्युजहरू छन् गहुँसँग। यसो सर हेर्दाखेरि के भने जो उच्च ताप छ त्यसलाई हामीले हिट स्ट्रेस भन्छौँ। हिट स्ट्रेसले गर्दाखेरि लगभग 40-45% तपाईँको चाहिँ गहुँको चाहिँ लस गरेको देखियो। हिट स्ट्रेसमा यदि गहुँ गयो भने तपाईँको 45-47% एक्ज्याक्ट डाटा भन्नु भने 47% लस भएको देखियो। र एकदम स्ट्रिक्टली ड्रट कन्डिसनमा तपाईँको चाहिँ गहुँ गयो भने अब 86% भनेर भनिन्छ। नर्मल्ली के भन्दाखेरिमा 50भन्दा माथि लगभग 58-59%सम्म चाहिँ ड्रटको कारणले गर्दाखेरि समस्या, त्यो असिंचित कारणले गर्दाखेरि देखिने समस्या। र लिफ रस्टले गर्दाखेरि चाहिँ 19%, 19देखि 20% तपाईँको चाहिँ गहुँको चाहिँ लस भएको चाहिँ समस्या अहिले हाम्रो रिपोर्टमा आएको छ। त्यो गहुँमा चाहिँ यी तिनटै समस्यालाई समाधान गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ गहुँमा एउटा ड्रट रेजिस्टेन्स, अर्को हिट स्ट्रेस रेजिस्टेन्स र अर्को चाहिँ तपाईँको लिफ रस्ट रेजिस्टेन्स जिन चाहिँ तपाईँको एकदम बेस्ट जिनोटाइप्स जुन तपाईँको हाम्रो तराईमा लगाउने तपाईँको चाहिँ जुन बेस्ट जिनोटाइप टाइप छ, बेस्ट भेराइटी छ, त्यो भेराइटीमा यी तिनटै समस्याको समाधान गर्ने तपाईँको एउटा चाहिँ काम चाहिँ सुरु गर्न थालेका छौँ। लगभग त्यसैमा नर्मल्ली हामी अहिले त्यही प्रोजेक्ट, एउटा रिसर्च प्रोजेक्ट जसले नेपाललाई गहुँमा चाहिँ आत्मनिर्भर गराउँछ, त्यो रिसर्च प्रोजेक्टमा चाहिँ हामी अहिले व्यस्त छौँ।
यो एउटा रिसर्चको पाटो अत्यधिक मात्रामा खपत हुने र यो रिब्रान्डिङ भएर चाहिँ बजारमा बजारिया चिजहरूमा चाहिँ विशेष गरी खपत हुने गहुँको चाहिँ हाम्रो उत्पादन बढाउनै पर्छ, उत्पादकत्व वृद्धि गर्नै पर्छ र विशेष गरी यसको प्रयोग त अब दिन प्रतिदिन बढेकै छ, यसमा दुई मात्र होइन। हामी समय रह्यो भने पछाडि गहुँको विषयमा अलिकति हामी कुराकानी पक्कै पनि गर्नेछौँ। आज हामीसँग अरू विषय पनि छन्। अहिले हामीले कृषि शिक्षाको महत्त्व, अपरिहार्यता र विशेषताको विषयमा अलिकति हामी कुराकानी गर्दै गर्दा पछिल्लो समयमा हेऱ्यौँ भने चाहिँ हामीले कृषिमा पत्रकारिता गर्दा र अहिले चाहिँ कृषि शिक्षा अथवा चाहिँ कृषि विद्यार्थीहरूको सङ्ख्या चाहिँ घटेको पाउँछौँ भने यस्तो आकर्षण देखिँदैन कि यो एक दशकमा चाहिँ ठ्याक्कै कृषि क्षेत्रको अवस्था चाहिँ खसेको अवस्था अथवा चाहिँ कृषि विद्यार्थीहरूको आकर्षण चाहिँ घटेकै अवस्था हो।
यो तपाईँले भनेको एक्ज्याक्ट किन हाम्रो त्यो तथ्याङ्कले पनि त्यस्तो देखाउँछ। किन तथ्याङ्कले पनि के देखाउँछ भने अहिले जति तपाईँको कृषि तथा वन विश्वविद्यालय, पूर्वाञ्चल युनिभर्सिटी र केही युनिभर्सिटी लगायत हाम्रो त्रिभुवन युनिभर्सिटी जुन 2030 साल 32 सालदेखि नै कृषिको शिक्षा चाहिँ सुरु भएको थियो। यहाँ हेर्दाखेरि इन्ट्रान्सको जुन तपाईँ बिएससी एजी पढ्नका लागि सुरुमा जुन तपाईँको प्रवेश परीक्षा हुन्छ, त्यो प्रवेश परीक्षामा विद्यार्थीको सङ्ख्या अत्यन्तै न्यून रहेको, योभन्दा अगाडिका 4-5 वर्षको चाहिँ 5-7 वर्षको चाहिँ र आजको दिनमा कम्पेयर गर्दाखेरि न्यून रहेको चाहिँ त्यो देखिएको स्थिति छ। यसका दुई तिनवटा मेजर फ्याक्टर के छन् भन्दा अहिले चाहिँ प्राइभेट क्याम्पसहरू अत्यन्तै धेरै भइसकेका छन्। कृषि तथा वन के भने कृषिले र कृषि तथा वन विश्वविद्यालयले या तपाईँको नि अरू नयाँ युनिभर्सिटीहरू जुन फार वेस्टर्न युनिभर्सिटीहरू, जुन पूर्वाञ्चल युनिभर्सिटीले जुन प्राइभेट क्याम्पसहरूलाई दिएको र यावत युनिभर्सिटीहरूले जुन विद्यार्थीहरूलाई पढाउन चाहिँ सुरु गरेका कारणले गर्दाखेरिमा जुन सङ्ख्या डिस्ट्रिब्युट भएको छ, भन्नाले बाँडिएको छ, त्यो बाँडिएका कारणले गर्दाखेरिमा इन्ट्रान्समा आउने विद्यार्थीको सङ्ख्या चाहिँ कम भएको चाहिँ हामीले देखिन्छ।
बाँडियो बाँडियो।
यद्यपि त्रिभुवन युनिभर्सिटी र हाम्रो संस्थान अन्तर्गत रहेका जति पनि सरकारी क्याम्पसहरू छन् ती सरकारी क्याम्पसहरू चाहिँ फुलफिल रहेको नै स्थिति छ। र कृषिको मात्रै सन्दर्भमा भन्दा अरू क्याम्पसहरूको पनि जस्तो एजुकेसन, आर्ट्स, कमर्स, इन्जिनियरिङको कुरा गऱ्यो र उनीहरूको विद्यार्थी सङ्ख्या कम भएको र हाम्रो चाहिँ कम्पेयर गऱ्यौँ भने हामी चाहिँ उहाँहरूभन्दा धेरै अगाडि नै छौँ, त्यो चाहिँ हामीलाई लाग्छ।
अझै नाजुक छ, अझै नाजुक छ। एकदमै सही हो, हामीले बाहिर आकलन गरेको कुरा पनि तथ्याङ्कसहित नै सारिदिनु भयो। यो कारण चाहिँ विशेष गरी अलिकति कृषि शिक्षामा चाहिँ आकर्षण अलिकति देखेर पनि यो बिचमा चाहिँ भने जस्तो रहन्छ भनेर हो कि अथवा विद्यार्थीहरूको चाहिँ मनोबल किन चाहिँ गिरेछ खासमा?
यो राज्यले यो कुरा हेर्न पर्दो रहेछ जस्तो लाग्छ। जस्तो अब हामीले चाहिँ कृषिका विद्यार्थीहरूलाई पढाइदियौँ, बिएससी एजी पढाइदियौँ र हामीलाई एउटा कुरा के गर्व छ भने हामीले नेपालको सबै युनिभर्सिटी र के भने साउथ एसियासँग कम्पेयर गर्न सक्ने विश्वविद्यालयसँग कम्पेयर गर्न सक्ने विद्यार्थीहरू चाहिँ हामीले बनाउन सकिन्छ र सकिएको पनि छ जस्तो सकिया छ।
सकिया छ
किन सकिन्छ त्यो तथ्याङ्कले पनि दिन्छ। किन हाम्रो बिएससी एजी पास भएको विद्यार्थीले अमेरिकाको जुनसुकै युनिभर्सिटीमा या युरोपको अस्ट्रेलियाको जुनसुकै युनिभर्सिटीमा पनि तपाईँ इजिली तपाईँको भन्दाखेरि त्यहाँ चाहिँ पढ्न पाइरहेको छ, फुल स्कलरसिपका साथ पढ्न पाइरहेको छ। त्यसो हामीले दिएको शिक्षा किनभने अन्तर्राष्ट्रिय स्तरको छ भन्ने त्यो कुरामा एकदमै
भनेपछि ट्यालेन्ट नभई त त्यो सम्भावना छैन।
एउटा ट्यालेन्ट पनि छन् हाम्रा विद्यार्थीहरू, किनभने जति पनि सेलेक्सन हुन्छ यिनीहरू बेस्ट स्टुडेन्ट नै छन्। र अर्को किन हामीले दिएको तपाईँको एजुकेसन त्यो एकदम बेस्ट छ। र तपाईँले भनेको कुरामा म जोड्न कहाँनिर जान्छु भन्दाखेरिमा हामीले ती विद्यार्थीहरूलाई नेपालमा चाहिँ अड्याउन सकिएन भन्ने चाहिँ एउटा समस्या हो।
हो,
त्यो चाहिँ जस्तो हाम्रो युनिभर्सिटीले या हाम्रो क्याम्पसले, हाम्रो अध्ययन संस्थानले विद्यार्थीलाई पढाउने हो र विद्यार्थीलाई सिप दिने हो। त्यो सिप चाहिँ हामीले विद्यार्थीहरूलाई दिएका छौँ। त्यसपछि चाहिँ लोकसेवा आयो, त्यसपछि नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल, त्यसपछि चाहिँ अरू जुन सेवा प्रदायक संस्थाहरू छन् जसले साँच्चीकै के विद्यार्थीलाई जीविका चलाउनको लागि जुन तपाईँको चाहिँ जब दिनुपर्ने हो या गभर्मेन्टले जुन जब क्रिएट गर्नुपर्ने हो या गभर्मेन्टले के भने प्रत्येक गाविसमा प्रत्येक अब बजेट भाषणमा आउँछ किन प्रत्येक तपाईँ के पालिकामा तपाईँ के भने एकजना अधिकृत, दुई तिनजना तपाईँ के भने जेटिए हामीले अनिवार्य रूपमा लगाइनेछ, ल्याइनेछ भन्ने कुरा आउँछ।
पालिकामा
यी सबै पालिकाहरूमा त्यो चाहिँ रिक्रुट गर्न नसकेको कारणले गर्दाखेरिमा हाम्रा विद्यार्थीहरू के भने नेपालमा सेवा गर्न पाएका छैनन्। र आशा के गर्छु भने जुन विदेशमा पढ्न गएका छन् तिनीहरूले डिग्री प्राप्त गरिसकेपछि नेपालको यो जबको इन्भाइरोमेन्ट सेक्योर भइसकेपछि र राज्यले चाहिँ यी विद्यार्थीहरू चाहिन्छ भन्दाको दिन हाम्रो कृषि पढेका सबै विद्यार्थीहरू चाहिँ नेपालमा आएर सेवा गर्न तयार छन्।
तयार छन्, तयार छन्। निकै महत्त्वपूर्ण विषय। अब यो भन्दै गर्दा हुन त कृषि क्षेत्रका मात्रै होइन, सबै युवाहरू चाहिँ सकेसम्म चाहिँ यो +2 लेभल सके पछाडि चाहिँ बाहिरै जाने खालको प्रवृत्ति पनि भेटिया छ कि त्यो कारणले गर्दा पनि स्टुडेन्टहरू बिस्तारै हराउँदै गएका पनि होलान्। यो त स्वतः देखिने कुरा पनि रह्यो है। यसमा कृषिको अवस्था पनि त्यही हो,
कृषिको पनि त्यही जस्तो दुई तिनवटा कुराहरू हामीले चाहिँ मलाई अवसर बाहिरको लागि अवसर स्वाभाविक रूपमा के हुन्छ भने बाहिरको लागि अवसर चाहिँ जसले पनि के भने बेटरमेन्टको लागि जो अगाडि जान्छ, जस्तो राज्यका केही दायित्वहरू हुन्छन् कि जस्तो राज्यले तपाईँ के भने गाँस बाँस कपास यी सबैको ग्यारेन्टी लिन सक्नुपर्छ, रोजगारको चाहिँ ग्यारेन्टी लिन सक्नुपर्छ।
जस्तो बाहिरको लागि अवसर खोज्ने कि रोजगारको कुरा पनि रह्यो।
किन हाम्रो के भने एजुकेसन इन्स्टिट्युटहरूको हाम्रो जिम्मा के हो, विद्यार्थीहरूले पढाइदिने हो र विद्यार्थीहरूलाई जीवन धान्न सक्ने शिक्षा हामीले दिने हो र त्यो शिक्षा हामीले दिएका छौँ। के भने हाम्रा विद्यार्थीहरू के भने नेपालको हुम्ला जुम्लामा गएर पनि सेवा गरेका पनि छन्, त्यो ठाउँमा पनि उनीहरूले के भने सेवा सुविधा बिना पनि सेवा गरेको पनि देखिएछ होइन, हाम्रा स्टाफले पनि बताउँछ। र के भने अमेरिकाको जस्तो एकदम सोफिस्टिकेटेड लाइफस्टाइलमा पनि तपाईँको इजिली एडप्ट भएको चाहिँ हाम्रो विद्यार्थी मिन्स हामीले हुम्ला जुम्ला जाजरकोटको तपाईँको भन्दाखेरिमा दुःखद ठाउँमा पनि काम गरेका हाम्रो विद्यार्थीहरू पनि छन् र अमेरिकाको के भने युनिभर्सिटीमा तपाईँको बसेर त्यहाँ एडजस्ट भएर त्यहाँ के भने टप गरेको तपाईँको चाहिँ त्यो पनि हाम्रो रेकर्डमा छ। र त्यो चाहिँ प्रोपोर्सन हेर्नुहुन्छ भने के भने 50% अमेरिका छ, 50% नेपाल छ। र नेपालमा बसेको विद्यार्थीले पनि कृषिमा पढेको विद्यार्थीले एकदम बेस्ट गरिरह र अमेरिकामा तपाईँको पढेको विद्यार्थीले एकदम बेस्ट गरिरहेछ। त्यो कारणले गर्दाखेरि किन हाम्रो सेन्समा एटलिस्ट कृषि शिक्षासँग तपाईँको जुन जोडिएका हामी छौँ, हामीलाई चाहिँ एउटा के भने सुखद चाहिँ अनुभव चाहिँ हामीसँग छ।
अब यो विषयमा एउटा मात्र प्रश्न गर्छु अनि हामी अर्को विषयमा फड्को मार्नेछौँ।
हजुर।
जस्तो डाक्टर साहब अहिले भन्दै गर्दा हामीले मजाले पढाएका छौँ, यो ट्यालेन्ट पनि बनाएका छौँ यहाँले भनेर भन्दै गर्दा यो कुरा स्वीकार्छु मैले पनि। यद्यपि 2-4% बाहेक कृषि पढेकाहरूले चाहिँ उद्यमी नै बन्नुपर्छ अथवा उद्यमको लागि चाहिँ हामी लागौँ न त भन्ने खालको त्यो खालको भावना चाहिँ अलिकति जागृत भएको देखिन्न कि केही मात्रै चाहिँ हुनुहुन्छ, तर एकदम अपुग छ कि।
एक्ज्याक्ट हो, तपाईँले त्यो भन्नुभयो किन कृषि पढेका विद्यार्थीहरू मात्रै होइन, अहिले नेपालमा एकदमै इस्टाब्लिस भएका व्यापारीहरू पनि, किन उद्यमीहरू पनि उद्यम गर्न सकिन्न भन्ने स्टेजमा पुगेका छन्। यो कुरा तपाईँ कन्भिन्स हुनुपर्छ। जो नेपालमा एकदम अलरेडी इस्टाब्लिस भएको व्यापारी त तपाईँ नेपालको तपाईँ यो सर्कमस्टान्सेसमा एडजस्ट हुन सकिरहेन अनि भर्खरै किन 22-23 वर्षको बच्चा जुन बिएससी एजी पास गरे या 24-25 वर्षको एमएससी एजी पढेको विद्यार्थीले नेपालमा ठ्याक्कै उद्यमी बनिहाल्छु भनेर त्यो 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 सपना देखाउन किन हाम्रो लागि पनि के भन्दाखेरि एउटा डरलाग्दो कुरा चाहिँ एकातिर रहला। तर दोस्रोतिर यो कुरा गर्दै गर्दाखेरि के हो भन्दाखेरिमा हाम्रो नेपालको कन्टेक्स्टमा जुन हाम्रा विद्यार्थीहरू छन् या कृषिमा तपाईँको चाहिँ बिएससी एजी पढिसकेका मान्छेहरू छन्, यिनीहरूले राम्रो काम पनि गरिरहेका छन्। जस्तो राजेन्द्र जङ रायमाझी सर हुनुहुन्छ, उहाँले के भने बिएससी एजी नै पढ्नुभएको, हाम्रै इन्स्टिट्युटबाट पढ्नुभएको। उहाँले अहिले के भन्दाखेरि नेपालको त्यो प्रोटेक्टेड स्ट्रक्चरको केसमा, यो भेजिटेबलको केसमा, फ्रुट्सको केसमा धेरै राम्रो गर्नुभयो र नेपालको रिनाउन्स व्यापारीमध्ये एउटा पर्नुहुन्छ। अर्को सशान्त देवकोटा सर हुनुहुन्छ, सुशान्त देवकोटा सर हुनुहुन्छ, उहाँले पनि स्ट्रबेरीको तपाईँको के एउटा तपाईँको रेकर्ड नै राखिदिनु भएको छ, एउटा युवा एउटा ठुलो एउटा जागरण नै लिएर आउनु भएको छ।
सुशान्त उहाँहरूले मजाले स्ट्रबेरी एउटा जागरण ल्याउनु भएको छ।
त्यो कारणले गर्दाखेरि के अब त्यो हाम्रो यो पोल्ट्री सेक्टरमा त के भने जति पनि तपाईँको चितवनको तपाईँ जति पनि भेटनेरी डक्टरहरू हुनुहुन्छ, म्याक्सिमम् के भने कृषिसँग कुनै न कुनै रूपमा कृषिको शिक्षा आर्जन गरेको या तपाईँ कृषिमा जोडिएको मान्छे हुन्छ। अर्को दाङमा तपाईँको महको एकजना माधव सर हुनुहुन्छ होइन, उहाँ पनि तपाईँ हाम्रै इन्स्टिट्युटको विद्यार्थी हो। उहाँले तपाईँको महमा तपाईँ एउटा ठुलो रिभोल्युसन ल्याइदिनु भयो, उहाँ किन सफल कृषक हो।
उहाँ त माधव केसी उहाँ त सफलै हुनुहुन्छ, उहाँले जागरण पनि ल्याउनु भयो।
नेपाललाई चाहिने मह चाहिँ उहाँले के भने सबै जिल्लामा पुर्याउन सक्छु भन्ने उहाँको छ। किन प्रोटेक्टेड स्ट्रक्चरको केसमा जति पनि तपाईँको नेपाललाई पहिला किन सबै इन्डियातिरबाट तपाईँको भन्दाखेरिमा त्यो मेटेरियलदेखिबाट एक्सपर्टिजहरू आउँथ्यो, अहिले सबै राजेन्द्र जङ रायमाझी सरले पुऱ्याउनु भयो। उतातिर तपाईँको के भन्दाखेरिमा सुशान्त देवकोटा सर हुनुहुन्छ, उहाँले तपाईँको के भन्दाखेरिमा स्ट्रबेरीमा चाहिने तपाईँ स्याप्लिङदेखिबाट लिएर फ्रुट्सदेखिबाट लिएर उहाँले त एउटा हब नै बनाइदिनु भएको छ। त्यो कारणले गर्दाखेरि विद्यार्थीहरू चाहिँ कृषिमा नलागेका पनि होइन, कृषिमा तपाईँको आएको पनि छन्। तर ती विद्यार्थीहरूलाई जसरी इन्डियाले प्रोटेक्ट गर्छ, किनकि त्यहाँ तपाईँको के भन्दाखेरिमा सफ्ट लोनदेखिबाट तपाईँ मार्केटिङको एस्योरेन्स गर्ने कुरादेखिबाट
डाक्टर साहब, ठ्याक्कै मैले यही प्रसङ्ग जोड्न खोजेको थिएँ। यहाँले अघिल्लो संवादमा चाहिँ हामी कुराकानी गर्दा ठ्याक्कै यो युनिभर्सिटीहरूले र राज्यले भारतमा चाहिँ त्यसरी सपोर्ट गर्थ्यो, त्यो खालको चाहिँ प्र्याक्टिस नेपालमा हुने भने चाहिँ साँच्चीकै उद्यमी बन्थे कृषि पढ्नेहरू भनेर यहाँले भन्नुभएको थियो कि, त्यही प्रसङ्ग साटौँ।
हो नै। जस्तो मैले तपाईँलाई जोड्न खोजेको कहाँ भन्दाखेरिमा जस्तो इन्डियामा एउटा विद्यार्थीले, इन्डिया मात्रै होइन वर्ल्डको तपाईँको चाहिँ हेर्नु भने जस्तो वर्ल्डको सबभन्दा बेस्ट तपाईँ एग्रिकल्चरमा राम्रो गरेका कन्ट्रीहरू हेर्नु भने मेक्सिको, अमेरिका, चाइना होइन, त्यसपछि ब्राजिल पनि पर्छ, टप 10 भित्र ब्राजिल पर्छ। यहाँ हेर्नु भने या इजरायलकै तपाईँले इक्जाम्पल हेर्नु भने इजरायलमा तपाईँको एकदम जम्मा 2.1% पपुलेसनको टोटल पपुलेसन 2.1% तपाईँको चाहिँ इन्डिभिजुअलहरू एङ्गेज हुन्छ, त्यो व्यक्तिहरू एङ्गेज हुन्छ कृषिमा। तिनीहरूले त्यो देशका लागि चाहिने, अब त्यहाँको एरिया हेर्नु भने तपाईँको भन्दाखेरिमा लेस देन 20% नै हुन्छ। त्यहाँ इरिगेसनको फेसिलिटी एकदमै मिनिमम छ होइन। तर के त्यो देशको जति पनि चाहिने खाद्यान्नका कुराहरू छन्, फल फ्रुट्सहरू जति पनि छ, त्यो चाहिँ त्यही 2.1% पपुलेसनले पुर्याउन सकेको छ कि। र जति पनि त वर्ल्डको टप 10 तपाईँको चाहिँ कन्ट्री जसले एग्रिकल्चरमा डिपेन्डेन्ट छन्, एग्रिकल्चर प्रड्युसर प्रड्युस गरिरहन्, तिनीहरू हेर्नु न लेस देन 10% इन्डिभिजुअलहरू तपाईँ एङ्गेज भएको देखिन्छ कि। मिन्स कृषिका लागि या नेपाल जस्तो एउटा सानो देशलाई जसको कम्पेरिटिभ एडभान्टेज हेर्नु भने कृषिमा एकदम राम्रो पनि छ, किनकि हाम्रो यसमा चिसो हावापानी भएको पहाड पनि छ, तातो हावापानी भएको तराई पनि छ। यो दुइटामा के भने बिहार र उत्तर प्रदेश जुन तातो हावापानी मात्रै हुन्छ त्यहाँ, के भने अफ सिजनमा हामीले के भन्दाखेरि अहिले यो गर्मीमा जुन उत्तर प्रदेश र बिहारको गर्मीमा हामीले पाल्पा, सिन्धुली, त्यसपछि तपाईँ के भने डडेलधुरा या अर्घाँचीको नरपानीमा जानु भने अहिले पनि तपाईँ ज्याकेट लगाएर बस्नुपर्छ। यो इन्भाइरोमेन्टमा हामीले जाडोमा पाइने के अरे फल फ्रुट्सहरू या तपाईँको तरकारीहरू हामीले चाहिँ उत्तर प्रदेश र बिहारको मार्केटमा हामीले बेच्न सक्छौँ। मिन्स मैले अघि नै जोड्न खोजेँ नि, संसारमा लेस देन 10% पपुलेसन कृषिमा एङ्गेज छ र देशले चाहिने जति पनि तपाईँको चाहिँ चिजहरू छ त्यो चाहिँ तपाईँको चाहिँ त्यही 10%भन्दा कम मान्छेले के भने त्यही 10-12% एरियामै प्रडक्सन गरेर दिन सकेको छ। तर नेपालको समस्या के भन्दाखेरिमा हाम्रो चाहिँ के तथ्याङ्कले 63-65%सम्म कृषिमा एङ्गेज भएको देखाउँछ, तर एक्चुअल के हो भने मान्छे 90% नै मान्छेहरू तपाईँको भन्दाखेरिमा कृषिमा एङ्गेज छन् र ती 90%ले प्रत्येक वर्षको आँकडा हेर्नु हो भने 90 अरबभन्दा धेरै कृषिको चिजहरू 9 महिनाभित्रै तपाईँको चाहिँ नेपालभित्र आएको तथ्याङ्क छ। यो सबै किन भयो भन्दा के कृषिमा एङ्गेज नभएको भने कृषिमा पनि बिहान 5 बजीदेखिबाट रातिको 8-9 बजीसम्म तपाईँको चाहिँ काम गर्छन् मान्छेले। जस्तो धान हार्भेस्ट गर्ने बेलामा, गहुँ हार्भेस्ट गर्ने बेलामा बिहानदेखि बेलुकैसम्म मान्छेले काम गर्छ। तर किन गभर्मेन्टले पुऱ्याउनु पर्ने कुराहरू छन् केही, जस्तो के के पुऱ्याउनु पर्छ भन्नु भने इरिगेसन तपाईँको सिँचाइ पुर्याउने जिम्मा कुनै एउटा कृषकको हुँदैन, किन त्यो पुर्याउने जिम्मा के भन्दाखेरि राज्यको हुन्छ। त्यो नेपालको जम्मा 20% ल्यान्ड मात्रै तपाईँको भन्दाखेरि इरिगेटेड छ भन्छ, यद्यपि तपाईँको भन्दाखेरि तथ्याङ्कमा 51%भन्दा धेरै इरिगेटेड ल्यान्ड छ भन्छ। अर्को टेक्नोलोजी प्रविधि भनेको के भन्दाखेरिमा एउटा इन्डिभिजुअल एउटा फार्मरले तपाईँको चाहिँ ल्याउने होइन, त्यो टेक्नोलोजी ल्याउने जिम्मा कसको भन्नुहुन्छ भन्दाखेरिमा राज्यको। जस्तो इजरायलमा, अमेरिका, अस्ट्रेलिया जहाँ पनि हेर्नु, किन फलफुल टिप्ने पनि तपाईँको चाहिँ टेक्नोलोजी छ, इन्टरकल्चर अपरेसनको लागि पनि टेक्नोलोजी छ, त्यो रोप्ने पनि टेक्नोलोजी छ। किन एउटा इन्डिभिजुअलले तपाईँको किन नेपालमा 100 जनाले गर्ने काम एउटा इन्डिभिजुअल एउटा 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 किसानले चाहिँ त्यहाँ गर्छ, त्यो टेक्नोलोजीले गर्छ त्यहाँ। त्यो कारणले गर्दाखेरि किन यस्ता। अनि अर्को के भने भेजिटेबलको केसमा चाहिँ तपाईँ प्रोटेक्टेड स्ट्रक्चर, यो टेक्नोलोजी तपाईँ राज्यले दिन सक्यो भने तपाईँ के भन्दाखेरिमा हामी पनि लेस देन 10%भन्दा कम पपुलेसनले यही एरियामा हामीले चाहिँ नेपाललाई चाहिने र नेपालबाट पनि किन बाहिर बेच्न सक्ने, किन हामीले चाहिँ एक्सपोर्ट गर्न सक्ने स्थितिमा हामी पुग्न सक्छौँ।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा अब युवाहरूमा साँच्चैकै जागरण चाहिँ आवश्यक छ कि, किनकि हाम्रो बढ्दो परनिर्भरता, खपत दर यति धेरै बढेको छ कि हाम्रो कृषि उपजहरू चाहिँ यति धेरै आयातित हुँदैछन्, त्यो दर चाहिँ थपिँदो क्रममा पनि छ कि। अब त्यसले गर्दा युवाहरूमा जागरण साँच्चीकै चाहिन्छ र स्वदेशमा खपत चाहिँ छ, बजार पनि छ भन्ने सन्देश त यहाँले दिनुहुन्छ पक्कै पनि।
हो, किन साँच्चीकै तपाईँको हेर्नु हो भने अहिले गाउँमा चाहिँ राम्रै गरिरहेको स्थिति छ होइन। त्यसपछि अब धानमा पनि नेपालमा राम्रै भएको स्थिति, किन नेपालको ठ्याक्कै तथ्याङ्क चाहिँ नमिलेर होइन, नेपालको धान इन्डियातिर पनि गएको छ, जस्तो बाँके बर्दियातिर नेपालको धानहरू इन्डियातिर गएको पनि छ र इन्डियातिरबाट धान नेपालमा आएको पनि छ कि। किन बेटर चाहिँ भएको छ। जस्तो गहुँको केसमा के भने हाम्रो भेराइटीहरू, नेपालको भेराइटीहरू इन्डियनहरूले प्रयोग गरेको पनि देखिन्छ, नेपालको गहुँको भेराइटी इन्डियनहरूले प्रयोग गरेको पनि देखिन्छ कि। र गाउँमा हामी लगभग सेल्फ सफिसियन्ट जस्तो पनि भन्नाले हुन्छ नि, यो भेराइटीको हिसाबमा लगभग के भने 54-55वटा भेराइटी चाहिँ हाम्रो भइसकेको छ, सेल्फ सफिसियन्ट स्टेजमा छौँ। र अर्को के भन्दाखेरिमा फलफुलमा पनि तपाईँको के भने फलफुलको तपाईँको चाहिँ त्यो प्रोग्रामहरू आएको कारण फलफुलमा हामी सेल्फ सफिसियन्ट छौँ जस्तो लाग्छ होइन। त्यसपछि अर्को यो कुखुरामा हामी चाहिँ सेल्फ सफिसियन्ट छौँ, त्यही भएर बेटर चाहिँ हुँदै गइरहेको छ। अझै यसलाई के भन्दाखेरि हामी चाहिँ के भन्दाखेरिमा एउटा दुईवटा ठुलो राष्ट्रको बिचमा छौँ, अमेरिका के अरे चाइना र तपाईँको चाहिँ इन्डियाको बिचमा छौँ, एउटा ठुलो अर्थतन्त्र हो। यो अर्थतन्त्रको बिचमा बसेको भएर जुन तरिकाको हाम्रो प्रोग्रेस छ यो अलि कम छ, यसलाई चाहिँ हामीले बढाउनुपर्छ। त्यसका लागि युवाहरू नै कृषिमा आउनुपर्छ। किन युवाहरू किन कृषिमा आउनुपर्छ भन्दाखेरि यिनीहरू युवाहरूमा टेक्नोलोजीलाई तपाईँको एडप्ट गर्ने चान्सेस र बाहिरबाट टेक्नोलोजीहरूलाई सिक्ने चान्सेस चाहिँ के भने युवाहरूमा छिटो हुन्छ।
युवाहरूमा छिटो हुन्छ।
त्यो कारणले गर्दाखेरि कृषिमा कृषि पढेकै युवाहरू र अर्को र फेरि भन्छु मैले, किन जबसम्म कृषि पढेका युवाहरू कृषिमा आउँदैनन् तबसम्म कृषिको विकास सम्भव छैन। र कृषि पढेका युवाहरूलाई यो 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 उद्यमी बनाउनका लागि राज्यले र त्यो के भन्छ फाइनेन्सियल इन्स्टिट्युटहरूले है, त्यसपछि चाहिँ यो सबै तपाईँको जति पनि यससँग जोडिएका स्टेक होल्डरहरू छ, यी स्टेक होल्डरहरूले चाहिँ एउटा राम्रो चाहिँ पोजिटिभ रोल चाहिँ अझै पोजिटिभ रोल राम्रो रोल प्ले गर्नुभएको छ, अझै पोजिटिभ रोल चाहिँ प्ले गर्नुपर्छ जस्तो मलाई लाग्छ।
जस एकदमै निष्कर्षमा चाहिँ कृषि उद्यमी बनाउने नै कुरा यहाँले गर्नुभयो। कृषि पढेका विद्यार्थी नै अथवा कृषि पढेकाहरू नै कृषिमा लाग्यो भने चाहिँ त्यसले दिने रिजल्ट पनि अब्बल नै हुन्छ भनेर पनि यहाँले निष्कर्षमा ल्याउनु।
हो, राज्यको तपाईँको हेर्नु भने राज्यको सम्पत्ति हेर्नु हो भने एउटा आर्ट्स पढ्ने विद्यार्थीलाई राज्यले 11,000 खर्च गर्छ, कानुन पढ्ने विद्यार्थीलाई एउटा इन्डिभिजुअल बराबर 39,000 खर्च गर्छ, तपाईँले कृषि पढ्ने एउटा विद्यार्थीलाई 6,52,000 रुपियाँ खर्च गर्छ राज्यले। भनेपछि लगभग के भने 11,000लाई लगभग 15-20 जना 20-25-30 जना विद्यार्थीहरू एउटा कृषि बराबर के भने 30-35 जना के भने आर्ट्स पढेको या ल पढेको विद्यार्थीहरू चाहिँ छन्। त्यो कारणले गर्दाखेरि के भने राज्यको इन्भेस्टमेन्ट अलि धेरै नै छ कृषिमा, त्यो अनुरूपको तपाईँ के भने आउटपुट चाहिँ पनि राज्यले लिन सक्नुपर्छ। त्यसका लागि के भने धेरै कुराहरू छन्, जस्तो अघि नै भने अमेरिका गएको छन्, अब हाम्रो ब्रेन ड्रेन होइन, किन ब्रेन गेनको तपाईँ कन्सेप्ट हामी जानुपर्छ। के भने नेपाल चाहिँ फिर्ता ल्याउने, किन यस्ता जति पनि तपाईँ टेक्निकल एक्सपर्टिजहरू हुनुहुन्छ उहाँहरूलाई के नेपाल फिर्ता ल्याउने, नेपाल फिर्ता ल्याएर त्यो फिर्ता ल्याउने यति ल्याउने मात्रै आउनुहोस् भन्नुहुन्न, उहाँहरूको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्न सक्यो भने हामीले साँच्चीकै हामीले चाहिँ के भने नेपालको कृषिको समस्यालाई चाहिँ हल गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
डाक्टर साहब, निकै महत्त्वपूर्ण विषयमा भनिराख्नु भएको छ यहाँले। हामी कुराकानीको अन्तिम खण्डमा छौँ। अब निष्कर्षमा चाहिँ कृषि क्षेत्रको बजेट चाहिँ यहाँले पटक पटक भनी पनि राख्नुहुन्छ, बजेट पनि न्यून छ भनेर पनि यहाँले भन्नुहुन्थ्यो कि यो वर्षको बजेट अब एकदमै नजिक पनि छ, आउँदैछ। कृषि क्षेत्रको बजेट पनि अनुसन्धानको पाटोमा र अन्य खर्चको लागि चाहिँ न्यून भयो भन्ने कुराहरू यहाँले पटक पटक भनिराख्नुहुन्थ्यो कि।
अनुसन्धानको पाटो ठ्याक्कै अहिले मैले तपाईँसँग जोडेँ। अनुसन्धान चाहिँ के भने नेपालको बजेटमा अनुसन्धान एकदमै मिनिमम नै छ, अनुसन्धानको कन्टेक्समा बजेट प्रोभाइड गर्ने कुरा एकदम मिनिमम छ।
त्यो अनुसन्धान पनि कृषिमा या तपाईँको भेटनरी के डक्टरमा, इन्जिनियरिङमा, मेडिकलमा एउटा किन युनिभर्सिटी ग्रान्ट कमिसनले चाहिँ दिएको छ। अहिले किन युनिभर्सिटी ग्रान्ट कमिसनले जुन पैसा रिसर्चका लागि तपाईँको प्रोभाइड गरेको छ, यो एकदमै सराहनीय कुरा छ। किन यसले चाहिँ के भन्दाखेरिमा रिसर्चसँग, कृषि शिक्षासँग या युवाहरू तपाईँले जुन युवा जोड्नुभयो, अहिले युवाहरूलाई तपाईँको आकर्षित गर्नु, अनुसन्धानमा आकर्षित गर्नको लागि यो के यो विश्वविद्यालय अनुदान आयोगले चाहिँ तपाईँको नि यङ फ्याकल्टी होइन भनेर तपाईँको भन्दाखेरि के युवाहरूकै लक्षित भनेर कि 40 वर्षभन्दा कम उमेरका मान्छेहरूलाई, फिमेलको हकमा त्यो 42 वर्ष जस्तो लाग्छ, उहाँहरूलाई के रिसर्चको लागि पैसा पनि प्रोभाइड गरिरहेको छ कि। नभएका होइनन्, के भने पोजिटिभ एस्पेक्टमा काम पनि भइरहेका छन्। र तर एज अ होल गभर्मेन्टले के भन्दाखेरिमा बजेट चाहिँ जस्तो बाहिरतिर के भन्छ भन्दाखेरिमा एटलिस्ट 2% बजेट चाहिँ हुनुपर्छ भनेर भन्छ कि, किनभने कृषिको टोटल के अरे रिसर्चको लागि टोटल बजेटको 2% चाहिँ रिसर्चको लागि मात्रै छुट्याउनु हुनुपर्छ भन्छ। तर नेपालको तपाईँको एउटा युनिभर्सिटी, हाम्रो त्रिभुवन युनिभर्सिटी हेर्नुभयो भने सबभन्दा ठुलो लार्जेस्ट युनिभर्सिटी भन्छ होइन। यो युनिभर्सिटीको बजेट भनेको जापानको एउटा कलेजको बजेट जति हो है। त्यो कारणले गर्दाखेरि नि यो एजुकेसन इन्स्टिट्युटहरू जस्तो Nepal Agriculture Research Council, Nepal Health Research Council, यस्ता काउन्सिललाई दिने बजेटहरू भनेको नर्मल्ली के भने एउटा कर्मचारीलाई या एउटा वैज्ञानिकलाई, एउटा प्राध्यापकलाई स्यालेरी खुवाउने बजेट मात्रै छ। यो बजेटबाट हामीले एक्स्ट्रा कामहरू धेरै गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरिमा यदि नेपाल सरकारले रिसर्चको लागि भनेर छुट्टै र यो के भन्दाखेरिमा यी बजेटको दायरा चाहिँ बढाउन सक्दैन। कति 4देखि 4.5 5% मात्रै कृषिमा शिक्षामा बजेट हुन्छ, कति शिक्षामा 6% जति थियो जस्तो लाग्छ। किन यो बजेटलाई चाहिँ बढाउनु पर्छ। किनभने 30 एटलिस्ट किन जब शिक्षामा हामीले लगानी गर्छौँ त्यसको आउटपुट चाहिँ लङ टर्ममा आउँछ, तर त्यसले राम्रो आउटपुट दिन्छ। त्यही भएर किन संसारका जति पनि देशहरू छन् तिनीहरूले शिक्षामा रिसर्चमै बजेट एलोकेट गरेर आउँछ कि। तर हामीले पनि के भने अब आउने बजेटमा के भने शिक्षामा र के भने रिसर्चमा कृषिमा तपाईँ बजेट गऱ्यौँ भने, बजेट एलोकेट गऱ्यौँ भने यसले चाहिँ लङ टर्ममा चाहिँ राम्रो चाहिँ आउटपुट दिन्छ।
डाक्टर साहब हुन्छ, निकै महत्त्वपूर्ण विषयमा सन्दर्भ जोडिदिनु भयो। हामी यहाँप्रति कृतज्ञ छौँ, कृतज्ञ भएर बिदा गर्न चाहन्छौँ। नमस्कार।
हजुर, केही कुराहरू म मार्फत कृषिसँग जोडिएका, शिक्षासँग जोडिएका र नेपाली कृषकहरूमाझ पुर्याउने एउटा सुवर्ण अवसर प्रदान गर्नुभयो। तपाईँ लगायत तपाईँको सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग दुई तिनवटा विषय थियो, अझै कुराकानी अपुग्नै भएको छ। हामी कुनै दिन फेरि पनि समय रह्यो भने हामी केही समय पछाडि उहाँसँग फेरि पनि कुराकानी गर्नेछौँ, किनकि आज हामीले यो गहुँको विषयमा चाहिँ विद्यावारिधि गर्नुभएका व्यक्तिलाई नै हामीले स्टुडियोमा पाएका छौँ। यद्यपि हामी यो कुराकानीमा बढी केन्द्रित हुन सकेनौँ, भ्याएनौँ भन्नुपर्छ। हामी आजको श्रृङ्खलालाई यहीँ नै टुङ्ग्याउँदैछौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासाहरू कुनै पनि रह्यो भने चाहिँ हामी सम्बन्धित विज्ञसम्म पुर्याउने र निकायसम्म पुर्याइदिने काममा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ भन्दै असीम सापट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।